हेलो साथीहरू, तपाईहरुलाई लर्न एन्ड ग्रो युट्युब च्यानलमा स्वागत छ। अनि आजको भिडियोमा मैले तपाईहरुलाई क्लास 4 साइन्सको न्यू करिकुलममा रहेको ग्रिन साइन्स एन्ड टेक्नोलोजीबाट युनिट 1 मा रहेको साइन्टिफिक लर्निङ एन्ड मेजरमेन्ट भन्ने टपिकबाट हजुरहरूलाई सबै क्वेसन एन्सरहरू लिएर आइसकेको छु। साथीहरू, तपाईले देख्न सक्नुहुन्छ पेज नम्बर 1515 मा 4 नम्बरमा रहेको ए देखि जी नम्बरसम्म क्वेसन एन्सर रहेको छ। अनि मैले तपाईहरुलाई यसमा रहेको सबै क्वेसन एन्सरहरू यो कपीको पान्नामा लेखेर लिएर आएको छु। मन परेमा भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि कहाँबाट हेरिराख्नु भएको छ भनेर कमेन्ट पनि गरिदिनु होला। साथीहरू, अब मैले केही पनि ढिला नगरी तपाईहरुलाई यसको क्वेसन एन्सरहरू सबै एकाएक गरी भन्न गइरहेको छु अनि तपाईहरुले सबै क्वेसन एन्सरहरू आफ्नो नोट कपीमा सार्न पनि सक्नुहुन्छ। साथीहरू, रेड पेनले लेखेको हल्का चिन्नेको छैन, तै पनि मैले हजुरहरूलाई भनेर बुझाइदिनेछु। ए नम्बरमा रहेको छ what is science भनेर हामीलाई क्वेसन सोधेको छ। हामीले यसको एन्सर लेख्नु पर्दा science refers to the study of nature and behavior of natural things भनेर यसरी हामीले यसको एन्सर लेख्न सक्छौँ। अब B number, what is scientific learning भनेर हामीलाई क्वेसन सोधेको छ। The learning gained by observation and experimentation is called scientific learning भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। अब C number, what is scientific learning process भनेर हामीलाई क्वेसन दिएको छ। Learning new things in a systematic way through observation and experimentation is called scientific learning process भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। अब D number, what are the step of scientific learning process भनेर हामीलाई क्वेसन दिएको छ। अनि हामीले एन्सर लेख्नु पर्दा the step of scientific learning process are भनेर फर्स्ट स्टेपमा रहेको छ आस्क अ क्वेसन, सेकेन्ड स्टेपमा ग्यादर इन्फर्मेसन, थर्ड स्टेपमा मेक अ गेस, फोर्थ स्टेपमा do activity to check your guess अनि फिफ्थ स्टेपमा अब्जर्भ एन्ड रिकर्ड रिजल्ट भनेर अनि सिक्स स्टेपमा ड्र अ कन्क्लुजन भनेर हामीले यसरी यसको सिक्सवटा स्टेपहरू लेख्न सक्छौँ। अब E number, why is observation important for scientific learning process भनेर हामीलाई क्वेसन दिएको छ। हामीले यसको एन्सर लेख्नु पर्दा observation is important for scientific learning process because भनेर observation is the first step of scientific learning and we can learn new things in a systematic way भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। अब F number, how does research help in scientific learning भनेर हामीलाई क्वेसन दिएको छ। अब हामीले यसको एन्सर लेख्नु पर्दा people being able to invent new things by the help of research, so as this way research help in scientific learning भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। अब G number, why is experimentation important for scientific learning भनेर हामीलाई क्वेसन दिएको छ। Experiment is important for scientific learning because it helps in understanding the fact and principle of science भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। साथीहरू, मैले यसमा रहेको सबै क्वेसनको एन्सरहरू हजुरलाई सेयर गरेर सकिसकेँ। अब हजुरहरूले यो सबै क्वेसनको एन्सरहरू आफ्नो नोट कपीमा लेख्न सक्नुहुन्छ। साथीहरू, मन परेमा भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, अब फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। आजलाई यति नै, बाई बाई।